या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसारपरमा आद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहां हस्तैस्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यन्यः पठेन्नरः जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। माता सरस्वती विद्याकी देवी हुनुहुन्छ। सम्पूर्ण चराचर जगतकी सात्विक गुण भएका व्यक्तित्वहरूकी आराध्य शक्ति भगवती सरस्वती कुन्दको फूल, चन्द्रमा, तुषारहार धवला या शुभ्र वस्त्रावृता, हिउँ र मोतीको हार जस्तो श्वेत सेतो वर्णको हुनुहुन्छ र सेतो वस्त्र धारण गर्नुहुन्छ। वीणा पुस्तक या वरदण्ड मण्डितकरा या श्वेत पद्मासना, जसको हातमा वीणा दण्ड शोभायमान छ, जसले सेतो कमलमा आसन ग्रहण गर्नुभएको छ। या ब्रह्मच्युत शङ्कर प्रभृतभिर्देवै सदा वन्दिता, ब्रह्मा विष्णु एवं शङ्कर आदि देवताहरूद्वारा जो सदा पूजित हुनुहुन्छ। सामां पातु सरस्वती भगवती निशेष जाड्यापहा, उनै सम्पूर्ण जडतत्व र अज्ञानलाई दूर गर्ने माता सरस्वती हाम्रो रक्षा गर्नुहोला भनिएको छ। व्याकरण रचना गर्दा पनि श्रीमद् विद्वद्वर आचार्य वरदराजले माता सरस्वतीको स्तुति गान गरेर लघु सिद्धान्त कौमुदी जस्ता व्याकरणका प्रारूपदेखि पर्यन्तसम्म स्तुति गान गर्नुभएको छ। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्त कौमुदीं। शुक्ल सेतो सफा वर्णवाली सम्पूर्ण चराचर जगतमा व्याप्त आदिशक्ति परब्रह्मको विषयमा गरिएको विचार एवं चिन्तनको सार रूप परम उत्कर्षको धारण गर्ने, सबै भयहरूबाट भयदान दिने, अज्ञानलाई अँध्यारोबाट मेटाउने, हातमा वीणा पुस्तक र स्फटिकको माला धारण गर्ने र पद्मासनमा विराजमान बुद्धि प्रदान गर्ने सर्वोच्च ऐश्वर्यले अलङ्कृत भगवती शारदा माता सरस्वतीलाई म वन्दना गर्दछु, म पूजा गर्दछु। वन्दे ताम परमेश्वरीं भगवतीं बुद्धि प्रदाम शारदाम। आराध्य भगवती माता सरस्वतीका प्रार्थना र स्तुतिहरूमा उहाँको दिव्य रूपको वर्णन, हातमा लिएका उपकरणहरूको नाम अनि उहाँका वाहनको उल्लेख गरिएको छ। माता शारदाको स्तुतिगानमा गाइएका पद्यहरूले सेतो हाँसलाई आफ्नो सवारी साधन बनाएर दिव्य ज्ञानले अभिसिञ्चित मानिस रजहाँस जस्तै दुधको दुध पानीको पानी छुट्याउन सक्ने विवेकी बन्न सक्छ भन्ने सङ्केत गरेको छ। भगवतीको सेतो कपडाले सौम्य विचारको जागरण र वैज्ञानिक दृष्टिले सूर्यबाट आउने परावैजनी किरणबाट सुरक्षा गर्ने जानकारी प्रदान गरिएको छ। उहाँले लगाउने मालाले ध्यान र एकाग्रताको सङ्केत गरेका छन् भने हातमा लिने कमलको फुलले संसार रचनाको आदिम समयलाई सङ्केत गरेका छन्। विद्यार्थीले पढ्नुभन्दा अघि, सङ्गीत साधकले वाद्यवादन बजाउनुभन्दा अघि र शिल्पकारहरूले कला कौशल निर्माण गर्नुभन्दा पहिले माता सरस्वतीको प्रार्थना र वन्दना गर्दछन्। अझ कतिपय पूर्वीय काव्यशास्त्रीहरूले त आफ्ना रचना निर्बाध रूपमा सम्पन्न होस् भनेर भगवती माता सरस्वती प्रति श्रद्धा भक्तिपूर्वक निकै मिठो नम्र शुभ्र गीत कविता स्तवनको रूपमा प्रस्तुत गरेका छन्। वास्तवमा इहलोकलाई उपभोग गर्न सक्ने र परलोकलाई उज्जवल बनाउने पुरुषार्थ आराध्य शक्ति माता सरस्वतीकै असीम कृपा हो। भनिएको छ, सुवर्ण पुष्पितां पृथ्वी विचिन्वन्ति नराश्रयः सुरश्च कृत विद्यश्च यश्च जानाति सेवितुम। अर्थात् विशाल पृथ्वीमा फुलेका सुनौला फुल तीन जनाले मात्रै टिप्न सक्छन्। ती हुन् एक सुरवीर, दुई अध्यात्म र भौतिक विद्याका उपासक, तीन सेवा नै धर्म हो भनेर समाज सेवामा सरिक हुनेहरू। शौर्य, वीरता वा पराक्रम आर्जन गर्नु ज्ञान नभई सम्भव छँदै छैन।
परा अपरा विद्यामा भगवती माता सरस्वतीको दृष्टि अनिवार्य पर्नै पर्छ। सेवाको भाव जगाउन परोपकार पुण्याय पापाय परपीडनमको शारदा वाणीलाई अनुसरण गर्नुपर्ने हुँदा सरस्वतीभन्दा महान कोही पनि छैन। वैदिक शास्त्रहरूले भौतिकतालाई कहिल्यै नकारेका छैनन्। पौरस्त्य वाङ्मयले अध्यात्मबाटै भौतिक मार्गमा डोहोर्याएका छन् र आविष्कारका लागि ज्ञान प्रदान गरेका छन्। वास्तवमा यही नै अध्यात्म हो, यही नै पौरस्त्य वाङ्मयप्रतिको अपार श्रद्धा हो। पौरस्त्य वाङ्मयले प्रत्येक कालखण्डमा हुने घटनालाई पहिले नै सङ्केत गरिदिएका छन्। मलाई मेरा परम पूजनीय हजुरबुवा, मेरा स्वाचार्य श्री लक्ष्मीप्रसाद उपाध्यायले सिकाउनु भएको छ, बिहान उठ्ने बित्तिकै विद्याभ्यासी सात्विक जनहरू हात हेर्दै भन्ने गर्छन्, ओम कराग्रे वसते लक्ष्मी कर मध्ये सरस्वती कर मूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम भन्दै हातलाई मोलेर नेत्र हुँदै शरीरका विभिन्न भागमा स्पर्श गर्नुपर्छ, जसमा विभिन्न असीम दैविक शक्तिको वास हुन्छ। अर्थात् हातको अघिल्लो भागमा माता लक्ष्मी, मध्य भागमा सरस्वती र मूल भागमा सृष्टिकर्ता ब्रह्माजीको निवास छ। अतः यही कर्मवादी हातलाई ब्रह्माजीको सृजनशीलता, माता लक्ष्मीको सम्पन्नतालाई जोड्ने र गतिशील संसारलाई मोड्ने मध्यभागमा माता सरस्वतीलाई राखेर सम्मान गर्ने परम्परा रहिआएको छ। आज उनै आराध्य देवी महालक्ष्मी महासरस्वतीको जन्मोत्सवका अवसरमा विभिन्न ठाउँमा विभिन्न प्रकारले पूजा आराधना गरी विद्याको उपासना गरिँदैछ। जय माता सरस्वती।